सबैमा जय श्रीकृष्ण। आजको सेसनमा हामी छौँ प्रसङ्गवश अष्टाङ्ग योग, योग चिन्तनको प्रसङ्गमा छौँ। अष्टाङ्ग योगका 8 नियम यहाँहरूले अघिल्लो सामग्रीमा जानिसक्नु भएको छ। 8 नियम भनेका यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा र समाधि। आजको प्रसङ्गमा यम र नियमको विषयमा हामी छलफल गर्दैछौँ। पहिलो हो यम। यममा 5वटा नियमहरू छन् अपनाउनु पर्ने। यममा पहिलो हो अहिंसा। जुनसुकै योगी अथवा साधकले अहिंसक बन्न जरुरी हुन्छ। हिंसाको अर्थ यहाँ खसी काटेर खानु, कुखुरा काटेर खानुलाई मात्रै हिंसा भनिन्न। हिंसा भनेको लडाइँ, झगडा, विरोध, हैन, मनमा रिस, राग, द्वेष राख्नु, हैन, विवादित हुनु र घर परिवारमा पनि असन्तुलनता ल्याउनु, यो पनि हिंसा हो। यी सबै प्रकारका हिंसादेखि दूर भएर एकदम शान्त स्वस्थ चित्त व्यक्तिलाई अहिंसक भन्न सकिन्छ। दोस्रो छ सत्यवादी। कुनै पनि योगी अथवा साधकले सत्य कुरा बोल्ने, सत्य कुराकै अनुसरण गर्ने र सदैव सत्यको साथ दिने। सत्य असजिलो हुन्छ, अप्ठ्यारो हुन्छ, सत्य तितो त हुन्छ, सत्य गाह्रो त हुन्छ, तर सत्यवादी व्यक्ति कहिल्यै दुखी हुन सक्दैन। जो सत्यको साथमा रहन्छ त्यो हमेसा कष्ट जस्तो भए पनि तर ऊ आत्मादेखि भित्रदेखि सन्तोष र शान्त हुन्छ। त्यसैले योगी र साधकले यमको दोस्रो प्रक्रिया हो सत्यता। तेस्रो हो निर्लोभी। कुनै पनि साधक वा योगीमा लोभ हुनु हुँदैन। आजकलका योगी साधकहरू योगकै माध्यमबाट पैसा कमाइराखेका छन्। योग सिकाउने, पैसा कमाउने र प्राचीन उपचार भनेर आयुर्वेदको विभिन्न उदण्डा मच्चाएर विभिन्न प्रकारका प्रपञ्चहरू रचेर पैसा कमाउनेतिर गइरहेका छन्। हो, साधक जहिले पनि लोभरहित हुनुपर्ने हुन्छ, निर्लोभी हुनुपर्छ। न अर्काको धनमा, न लोभले जीवन बिगार्ने खालको, त्यस्तो खालकोमा जानु हुँदैन, निर्लोभी हुनुपर्छ। अनि निर्मोही, संसारका हरेक वस्तुमा अनासक्ति हुनु निर्मोही हो, आसक्त नहुनु। यो प्रकृतिका चिजहरू, संसारका चिजहरू मान्छेलाई आकर्षण त गर्छन् नै, किनकि आकर्षण गर्ने चिज हुन्। तर एकपटक हरेक चिजको उपभोग गर्ने अधिकार छ, किनकि त्यो वस्तु उपभोग गरेर त्यो वस्तुलाई जान्नका लागि र त्यो चिजलाई बुझ्नका लागि उपभोग गर्ने, तर त्यसैमा आसक्त भएर रहिरहन हुँदैन। मतलब संसारको हरेक चिजबाट अनासक्ति हुनु, आसक्त रहित हुनु यो। अनि अर्को नियम हो आत्मसंयमी। आत्मदेखि आत्मसंयमता अपनाउनु, मतलब शरीर नै सबै थोक हो भन्ने कुरालाई भन्दा पनि यो शरीरलाई सञ्चालन गर्ने हामीभित्र एउटा शक्ति छ, त्यो शक्ति हो आत्मा। आत्मकल्याणको बाटो के हुन्छ त र कसरी आत्मकल्याण हुन्छ भन्ने कुरालाई खोज अनुसन्धानतिर जानु र त्यसको निर्क्योलतिर पुग्ने कोसिस गर्नु र सदैव आत्मा अजर अमर छ जान्नु र सबै प्राणीमा मेरो जस्तै आत्मा छ भनेर मान्नु, यो आत्मसंयमी हो। यी पाँचवटा नियम यमका नियम हुन्। अब जाउँ नियमतर्फ। नियम भनेको नैतिकता पनि हो। नियम नैतिकताका पाँचवटा गुण। पहिलो हो पवित्रता। पवित्रता शारीरिक स्नान, नाना, धोना, सरसफाइ आदि त्यति मात्रै होइन, आन्तरिक पवित्रता पनि हुनु पर्यो। मन, वचन, कर्म हुन्छ। मनले पनि, वचनले पनि, कर्मले पनि भित्रैदेखि पवित्रतालाई आत्मसात गर्नु, हमेसा पवित्र रहनु। दोस्रो हो सन्तोष। मान्छे प्राणी यस्तो प्राणी हो जति हुँदा पनि पुग्दैन। साइकल चढ्नेले मोटरसाइकलको आशा गर्छ, मोटरसाइकल चढ्नेले गाडीको आशा गर्छ, गाडी चढ्नेले प्लेन आदिको आशा गर्छ, होइन?
सानो झुपडी हुनेवालाले पक्की घरको आशा गर्ला, पक्की घर हुनेवालाले धेरै तलाको घरको आशा गर्ला। अब घरमा पनि सबै कुरा व्यवस्था हुँदाहुँदै कोही एसीको आशा गर्ला। विभिन्न प्रकारको यो संसारको आशा भनेको यो लोभको भाँडो कहिल्यै पनि भरिँदैन। त्यसैले सन्तोष जति छ, जति आफूसँग उपलब्ध छ त्यो चिजमा सन्तोष रहनु, खुसी रहनु, यो दोस्रो गुण हो। तेस्रो हो तपस्या। अब मसँग यो कुरा छँदैछ, भइहाल्यो नि, अब किन गर्नु पर्ला भन्ने पनि बेकार हो। तपस्या भनेको सङ्घर्ष। सङ्घर्ष, तपस्याको अर्को शब्द नै सङ्घर्ष हो। कुन चिज तपाईँको लक्ष्य केमा छ? विद्यामा लक्ष्य छ, सङ्गीतमा लक्ष्य छ, अथवा राजनीतिमा लक्ष्य छ, व्यापारमा लक्ष्य छ, उद्योगमा लक्ष्य छ, खेतीमा लक्ष्य छ, कुन लक्ष्य छ त्यो लक्ष्यमा सदैव सङ्घर्षरत रहनु, तपस्या गरिराख्नु, त्यो हो अर्को गुण। अब त्यसभन्दा पछि अध्ययनशीलता। हामी मान्छेको एउटा प्रक्रिया के हुन्छ भने आदत, जन्मसिद्ध आदत, अरूले भनेको कुरामा त्यसैमा हामी ज्ञान सुनेकै कुरामा अरूलाई प्रवचन गर्न सुरु गरिहाल्छौँ। शास्त्रम दृष्ट्वा गुरुर्वाक्यम तृतीयम चात्मनिश्चय हुन्छ। शास्त्रम दृष्ट्वा भनेको सदैव शास्त्रहरू, किताबहरू, पुस्तकहरू अध्ययन गरिराख्ने हुनुपर्छ अनि गुरुहरू, विद्वानहरूको कुरा पनि सुन्नुपर्छ। त्यसपछि तेस्रोमा निश्चय आफै गर्नुपर्ने हुन्छ, तृतीयम चात्मनिश्चय। त्यसैले अध्ययनशील बनिराख्नु। र पाँचौँ हो भक्तिभाव, भगवानप्रति आत्मसमर्पण हुनु। किनकि यो शरीर, यो संसार, यो सारा व्यवस्था, सारा प्रपञ्च कुनै न कुनै एक शक्ति ईश्वरले त बनाएकै हो, जसको हामीमाथि कृपा भएको छ। हामी देव ऋण, पितृ ऋण, ऋषि ऋणमा हुन्छौँ। मान्छे देवताको ऋण, किनकि यो प्रकृति सञ्चालन गर्ने देवताको ठुलो योगदान छ। पितृहरूले यो वंश चलाइदिएका छन्, हामीलाई जन्म दिए, अंश दिए, वंश दिए, नाम दिए, इज्जत दिए, प्रतिष्ठा दिए, यो पितृ ऋण हो। अर्को छ ऋषि ऋण। ऋषि ऋणले ज्ञान दिए, हैन, साधना सिकाए, हैन, मान्छेलाई मान्छे बन्न सिकाए। त्यसैले यो ऋषि ऋण, तीनवटा ऋण रहन्छ। त्यसैले सदैव भगवानप्रति आत्मसमर्पण भइराख्नु। यी यम र नियम, अष्टाङ्ग योगका यम र नियमका यी उपनियमहरू हुन्। यम भनेका गुणदोष र नियम भनेको नैतिकता। यम भनेको गुण, नियम भनेको नैतिकता, यसरी बुझ्दा पनि हुन्छ। आउनुहोस्, सामग्री कस्तो लाग्यो प्रतिक्रिया भने अवश्य दिनुहोला। यहाँहरूसँग केही जिज्ञासा छ भने जिज्ञासा पनि कमेन्ट बक्समा राख्दै गर्नुहोला। हामी अर्को सेसनमा आसन, प्राणायाम आदि विषयहरूमा छलफल गर्ने नै छौँ। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।